भिजिट नेपाल 2020सँग रहेर आज हामी भरतपुर महानगरपालिका 22 पटिहानी पर्यटकीय क्षेत्र घडगैसँग सम्बन्धित रहेर विभिन्न कुराकानीहरू गर्ने नै छौँ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकहरू, हार्दिक स्वागत छ। आज म तपाईहरूलाई 2020 भिजिट नेपालसँग सम्बन्धित रहेर चितवनको पर्यटकीय स्थलहरू सम्बन्धी केही जानकारी दिन गइरहेको छु। भरतपुर महानगरपालिका 22 पटिहानीसँग रहेको पर्यटकीय स्थल घडगाई। पर्यटकहरूलाई नै मध्यनजर गरी आवश्यक होटलको व्यवस्था पनि रहेको छ। यही स्थानबाट राप्ती नदी निहाल्दाखेरि हाम्रो आँखामा निकै शीतलता महसुस हुन्छ। पर्यटकीय स्थल घडगाईमा अझ धेरै पर्यटकहरू भित्राउनका लागि यहाँ विभिन्न किसिमका कार्यहरू भइरहेका छन्। सोही विषयसँग सम्बन्धित रहेर भरतपुर महानगरपालिका 22 का वडा अध्यक्ष विष्णुराज महतोसँग हामीले कुराकानी गरेका थियौँ।
धन्यवाद। सर्वप्रथम यो हाम्रो पटिहानी नेपाल सरकारले अहिलेसम्म एक पर्यटकीय गन्तव्यमा यसलाई पनि सूचीकृत गरेको छ। यो एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य पनि हो र हामीले यसको पर्यटकीय प्रवर्धन गर्ने र समग्र यसको पर्यटनलाई कसरी विकास गर्ने हिसाबले हामी जुटिराखेका छौँ। र विशेष गरिकन अहिले हामीले यो भ्रमण वर्ष 2020लाई लक्षित गरेर केही कार्यक्रमहरू, प्रभावकारी कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यस अन्तर्गत हामीले चाहिँ जनवरी 1 देखि हामीले चाहिँ यसको चाहिँ कार्यक्रमहरू, सेड्युलहरू बनाएर अगाडि बढेका छौँ। सुरुको दिनमा हामीलाई अहिले जिल्ला समन्वय समितिले पनि पटिहानीलाई एउटा कार्यक्रम गर्ने एउटा चाहिँ अभिभारा सुम्पेको छ। जस गरिकन हामीले आउने पर्यटकहरूलाई हामीले गाजाबाजासहित हामीले होटलसम्म पुर्याउने कार्यक्रम रहेको छ। र अर्को कुरा उहाँहरूलाई सरप्राइज एउटा गिफ्ट दिने पनि हामीले कार्यक्रम बनाएका छौँ। त्यो सरप्राइज गिफ्ट के हुन्छ भन्दाखेरि फर्स्ट कम पर्यटकलाई हामीले चाहिँ उहाँहरूको चाहिँ एभ्रिथिङ्स हामीले चाहिँ फ्री गरेर अब निःशुल्कमा हामीले चाहिँ यो पर्यटकीय क्षेत्र पटिहानी घुमाएर अगाडि बढाउने हामीले चाहिँ एउटा जमर्को पनि गरेका छौँ। त्यसै गरिकन हाम्रो अम्ब्रेला स्ट्रिट हाम्रो चाहिँ अब अपरेसनको तयारीमा छ। सँगसँगै हामीले चाहिँ फुड फेस्टिभल पनि हामीले सँगसँगै सुरु गर्छौँ।
अनि सर, यस्तो कि पर्यटकहरूले अन्तभन्दा यहाँ फरक विषयवस्तु, फरक दृश्य के देख्न पाउँछन्?
महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। वास्तवमा यहाँ यो अहिले हाम्रो चितवनको टुरिज्म भनेको वाइल्ड लाइफ टुरिज्म, इको टुरिज्मसँग सम्बन्धित छ र हामीले अहिले यहाँ विशेष गरिकन जङ्गली जनावरसँग हामीले एकदमै नजिक भएर हामीले चाहिँ जङ्गली जनावर हेर्न सक्छौँ। त्यसै गरी जैविक विविधता हाम्रो बिचमा छ, जैविक विविधतालाई नजिकबाट हामीले निहाल्न सक्छौँ। र अर्को हामीले संस्कृति, विशेष गरिकन थारू संस्कृति पनि जुन विश्वविख्यात छ, त्यो थारू संस्कृतिको पनि हामीले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ राम्रोसँग दृश्यावलोकन गर्न सक्छौँ। त्यो सँगसँगै यहाँको चाहिँ अलिकति यो र साँझमा देखिने तपाईँको चाहिँ सनसेट पनि महत्त्वपूर्ण छ। र त्यसै गरिकन स्थानीय खानाका परिकारहरूले पनि हामीले यहाँ चाहिँ पर्यटकको मन चाहिँ जित्न सफल हुँदै गएका छौँ भन्ने हामीलाई विश्वास छ।
दिनहुँ आन्तरिक र बाहिरी पर्यटकहरूको सङ्ख्या के कति रहेको छ?
अब सामान्यतया भन्दाखेरि आन्तरिक पर्यटकको सङ्ख्या अहिले शनिबारको दिनमा त विकेन्ड मनाउनेको सङ्ख्या एकदमै बढ्दै गएको छ। 200-300को सङ्ख्यामा त उहाँहरू आउने नै गर्नुहुन्छ। तर पनि अहिले हाम्रो सूचना केन्द्रले एउटा डेटा चाहिँ अहिलेको चाहिँ हामीले चाहिँ अपडेट गर्दैछौँ र सामान्यतया यसो 8वटा हाम्रो ठुला ठुला स्तर, मतलब यो तारे स्तरका होटलहरूमा क्यालकुलेट गरिराख्दाखेरि हामीले चाहिँ दिनहुँ 300को हाराहारीमा पर्यटक अहिले चाहिँ भित्रिएको छ र विगतलाई हेर्दाखेरि 25% चाहिँ अहिले पर्यटकको सङ्ख्यामा वृद्धि भएको हामीले पाएका छौँ। अब हामीले सन्तुष्टि दिलाउनुपर्छ, हाम्रो मान्यता पनि त्यही हो। उहाँहरूको बसाइ कसरी लम्ब्याउन सक्ने, उहाँहरूलाई यहाँ आइसकेर खर्च गर्ने वातावरण हामीले कसरी बनाउने र उहाँहरूले भरपुर यहाँको चाहिँ जति पनि छन् अवसरहरूलाई कसरी उहाँहरूले चाहिँ मतलब चाहिँ नजिकबाट निहालेर चाहिँ जाने। विशेष गरिकन हामीले यसलाई अहिले अलिकति अब जिप सफारी अबलाई अलिक व्यवस्थित गरेका छौँ, जैविक मार्गहरू हामीले खोलेका छौँ र सँगसँगै हामीले चाहिँ हाम्रो समीपमै रहेको नेसनल पार्कको हेड अफिस जहाँ चाहिँ क्रोकोडाइल ब्रिडिङ सेन्टर, गिद्धको प्रजनन केन्द्र छ, त्यहाँ पनि हामीले पर्यटकहरूलाई पुर्याउने गर्छौँ। यो कारणले गर्दाखेरि एकदमै धेरै जैविक विविधताले भरिपूर्ण चितवन राष्ट्रिय निकुञ्जको चाहिँ भ्रमणले पनि उहाँहरूले सन्तुष्टि बोकेर चाहिँ गएको हामीले पाउने गर्छौँ। जङ्गली जनावर सबैभन्दा अहिले त विशेष गरिकन यो चाहिँ जाडो सिजनमा 150 प्रजातिका चराहरू नेपालमा भित्रिने गर्छन् विभिन्न देशबाट, मङ्गोलिया, साइबेरिया लगायतका देशहरूबाट। र यहाँ चाहिँ तपाईँको 120 प्रजातिका चराहरू चाहिँ चितवनमा भित्रिने गर्छन्। अहिले नजिकबाट हेर्न सक्ने कुराहरू अब चरा भए, त्यसै गरिकन गोही, घडियाल गोही भए, अब यो हरिणहरू, विभिन्न प्रकारका हरिणहरू, त्यसै गरिकन तपाईँको चाहिँ जङ्गली जनावरहरू नजिकबाट उहाँहरूले निहाल्न सक्नुहुन्छ। र अर्को कुरा के पनि उहाँहरूले निहाल्नुहुन्छ भने बेलुकाको समयमा सूर्यास्तको दृश्य साह्रै नजिक मनमोहक ढङ्गले चाहिँ हेर्न पनि सकिन्छ। हामी अहिले पर्यटनका माध्यमबाट देशको अर्थतन्त्रलाई अलिकति टेवा पुर्याउने हिसाब किताबले हामी जुटिराखेका छौँ। यद्यपि यसलाई हामीले कृषि उत्पादनलाई पर्यटनसँग जोड्ने गरी जुन कि कृषिको बजारलाई पनि अब अलिकति व्यवस्थित सुरक्षित बनाउनका लागि हामीले चाहिँ लागि परेका छौँ र सँगसँगै हामीले यो दुईवटा पर्यटन र कृषिलाई अगाडि बढाउँदैछौँ, जसले गर्दाखेरि पर्यटनले रोजगारी दिइरहेछ र कृषिजन्य उत्पादनले त्यहाँ बजार पाइरहेछ। यो कुरालाई सँगसँगै लान सक्यौँ भने यहाँको स्थानीय स्तरको अर्थतन्त्र पनि मजबुत हुने र यसले सिङ्गो राष्ट्रलाई पनि अलिकति अर्थतन्त्रमा टेवा पुर्याउँछ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ र सम्पूर्ण यहाँका चाहिँ नागरिक समाजलाई पनि हामी त्यतातर्फ आह्वान गर्दै अगाडि बढेर यो भ्रमण वर्षलाई चाहिँ अब सफल पार्नका लागि हामी आह्वान पनि गरिराखेका छौँ र त्यो अनुसारको कार्यक्रम पनि हामी अगाडि लन्च गरेर अगाडि बढेका छौँ।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
पर्यटकहरूलाई मनोरञ्जन दिनका लागि बेलुकाको समयमा थारूहरूले आफ्ना वेशभूषा सँगसँगै विभिन्न किसिमका नृत्यहरू पनि प्रस्तुत गर्ने गरिन्छ। यो पनि हेर्नुहोस्।
पर्यटकीय स्थल घड्काइलाई अझ बढी उकास्नको लागि तपाईँ अनि हाम्रो निकै महत्त्वपूर्ण भूमिका रहेको छ। हामीले दिनहुँ धेरैभन्दा धेरै पर्यटकहरूलाई नेपालमा भित्राउन सक्यौँ। सँगसँगै चितवनको पटिहानी पर्यटकीय स्थल घड्कैमा पनि पर्यटकहरू भित्राउनको लागि तपाईँको एक सेयरको खाँचो रहन्छ। 2020 भिजिट नेपालसँग रहेर आज बनाएको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।